सम्पूर्ण साथीहरूलाई नमस्कार। म श्री रामप्रसाद शाह। आज हामी आइसबर्ग फिनोमिनन, एपिडेमियोलोजीको एकदमै महत्त्वपूर्ण कन्सेप्ट आइसबर्ग फिनोमिनन, जसमा धेरैजनालाई कन्फ्युजन हुन्छ, त्यसको बारेमा हामी ब्रिफली डिस्कस गर्छौँ, डिटेलमै डिस्कस गर्छौँ, सबै कुरा बुझ्छौँ। यो डिजिज, यो आइसबर्ग फिनोमिनन भनेको के हो, त्यसपछि यसमा के के पर्छ अनि कुन कुन डिजिजहरू पर्छ, किन पर्छ किन पर्दैन, सबै कुरा बुझ्छौँ। सुरु गरिहालौँ हामी आइसबर्ग फिनोमिनन अफ डिजिजको बारेमा। सबभन्दा पहिला हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भने आइसबर्ग फिनोमिनन भनेको आइसबर्गसँग हामी कम्पेयर गर्छौँ। एउटा आइस छ अनि त्यो आइसबर्गसँग हामी कम्पेयर गर्छौँ यो आइसबर्ग फिनोमिनन अफ डिजिजलाई। हामीले टाइटेनिक फिल्म हेरेका होलाौँ। टाइटेनिक फिल्ममा एउटा आइस हुन्छ, त्यो टुप्पोमा थोरै हेरिन्छ तर भित्र चाहिँ एकदमै धेरै हुन्छ। त्यस्तै नै हाम्रो कम्युनिटीमा, हाम्रो समाजमा डिजिजहरू, कुनै कुनै डिजिजहरू जुन आइसबर्ग फिनोमिनन फलो गर्छ, त्यस्तै डिजिजहरू हामीलाई समाजमा त थोरै थोरै हेरिन्छ तर भित्रभित्रै एकदमै धेरै डिजिज हुन्छ। त्यही नै हो आइसबर्ग फिनोमिनन। माथि थोरै हेरिनु तर भित्रभित्रै एकदमै धेरै हुनु, यही हो आइसबर्ग फिनोमिनन। अब यसमा हामी केसँग कम्पेयर गर्छौँ भने डिजिजलाई आइससँग कम्पेयर गर्छौँ। यो आइस भनेको के हो भने अब हामीले के बुझ्नु पर्यो भने आइस भनेको डिजिज हो, तर आइस जहिले पनि केमा हुन्छ? पानीमा। अनि यो पानीहरू हुन्छ नि त, अनि यो पानीहरू के हो भने पानीहरू हाम्रो कम्युनिटी हो अथवा कम्युनिटी पिपल हो। कम्युनिटी पिपलमा केहीलाई डिजिज हुन्छ, त्यही हो आइस। र त्यसमा पनि डिजिज भएकामा पनि कसै कसैलाई हेर्छ, कसै कसैलाई हेर्दैन, त्यही हो हामीले कम्पेयर गर्ने आइसको टिप। टिप भनेको अब हामीले हेर्छौँ यो आइसको टिपलाई र आइस पानीभित्र रहेको पोर्सनलाई कसले सेपरेट गर्छ भने लाइन अफ डिमार्केसन त्यसलाई भन्छ। के भन्छ? Line of demarcation. Line of डिमार्केसनले के केलाई सेपरेट गर्छ भने एपियरेन्ट मतलब देखा पर्ने र इनएपियरेन्ट केसेसहरूलाई सेपरेट गर्छ। यो हो line of demarcation. Line of डिमार्केसनको माथि कस्तो केस हुन्छ भने एपियरेन्ट क्लिनिकल्ली हेरिने केसेसहरू जसमा साइन एन्ड सिम्टम हुन्छ, डायग्नोसिस गर्न सकिन्छ सजिलै, यो हो एपियरेन्ट केसेसहरू जुन जेनरली 10% हुन्छ। डिजिज अनुसार यो भ्यारी गर्न सक्छ तर जेनरली 10% सबै एज ओभरअल हेर्दा 10% क्लिनिकल केसेस हुन्छ भने 90% हिडन केस, जसलाई अनडिटेक्टेड अथवा इनएपियरेन्ट केसेस पनि भनिन्छ। अब हेरौँ tip of iceberg. Tip of आइसबर्गले के रिप्रेजेन्ट गर्छ भने एपियरेन्ट देख्न सकिने अथवा हेल्दी अथवा डिजिज भएको अथवा क्लिनिकल मतलब साइन एन्ड सिम्टम देखेको अथवा डायग्नोस्ड भइसकेको केसलाई केले रिप्रेजेन्ट गर्छ भने टिपले, जुन हेरिरहेछ हामीलाई, र त्यसलाई हामीले ट्रिट गर्न सकिन्छ सजिलै। यसमा कसको रोल हुन्छ भने फिजिसियनले के ट्रिट गर्ने हो भने टिप अफ आइसबर्गलाई ट्रिट गर्ने हो। फिजिसियन भनेको डक्टरहरूले केलाई ट्रिट गर्ने हो भने टिप अफ आइसबर्ग। यसमा कुन टेस्ट अप्लाई हुन्छ भने डायग्नोस्टिक, किनभने अब पेसेन्ट आयो, तपाईँले साइन एन्ड सिम्टम भनिरहेछ, उसलाई लागिरहेछ कि उसलाई डिजिज छ भने हामी केसँग डिटेक्ट गर्छौँ भने डायग्नोस्टिक टेस्टसँग डायग्नोसिस गरेर हामी हेर्छौँ कि डिजिज छ कि छैन भनेर। त्यही नै हो टिप अफ आइसबर्ग। तर टिप अफ आइसबर्ग भन्दा पनि कुन मेन इम्पोर्टेन्ट छ भने यो तलको पोर्सन इन्भिजिबल अथवा त्यसलाई हिडन पोर्सन अथवा सबमर्ज्ड पोर्सन पनि भनिन्छ। हिडन पोर्सन अथवा सबमर्ज्ड पोर्सन भनिन्छ। अनि यो हिडन पोर्सनसँग कसले कन्सर्न राख्छ भने एपिडेमियोलोजिस्टहरूले। एपिडेमियोलोजिस्टले हिडन केसेस पत्ता लगाउने हो। माथिको केसेस जुन हेरिरहेछ त्यो कसले पत्ता लगाउने हो सजिलै भने फिजिसियनले। तर एकदमै इम्पोर्टेन्ट भनेको एपिडेमियोलोजिस्टले पत्ता लगाउने हिडन केसेस हो, जुन इनएपियरेन्ट हुन्छ, सजिलै देखा पर्दैन अथवा सब क्लिनिकल हुन्छ, जसमा डिजिज हुन्छ, एजेन्ट हुन्छ तर सिम्टमहरू हुँदैन, हिडन केसेस त्यसलाई पनि भन्छ अथवा ल्याटेन्ट केस पनि भन्छ अथवा क्यारियर पनि भन्छ। यो सबै कुरा केमा आउँछ भने सबमर्ज्ड पोर्सनमा अथवा हिडन पोर्सनमा आउँछ यो सबै कुराहरू। अनि एपियरेन्टली हेल्दी, जसमा कुनै पनि साइन सिम्टम देखिँदैन तर भित्रभित्रै डिजिज प्रोग्रेस भइरहेको हुन्छ, जसलाई प्याथोजेनेसिस पनि भन्छ। भित्रभित्रै डिजिज प्रोग्रेस भइरहेको हुन्छ तर त्यो सजिलै हेरिँदैन। अनि त्यो हेर्नको लागि हामीले के अप्लाई गर्नुपर्ने हुन्छ भने स्क्रिनिङ टेस्ट अप्लाई गर्नुपर्ने हुन्छ। डिजिज देखिँदैन तर स्क्रिनिङ गर्यो भने त्यो डिजिज पत्ता लगाउन सकिन्छ। जस्तै हामी अब स्क्रिनिङ धेरै क्याम्पेनहरू हुन्छ, जस्तै अस्ति अस्ति भएको थियो हाम्रो नेपालमा एचपिभी क्यान्सरको लागि स्क्रिनिङ, प्याप स्मियर अथवा भिआइए मेनली भनिन्छ, visual inspection with acetic acid. VIA गरेर महिलाहरूलाई 30 वर्षदेखि 60 वर्षसम्मको महिलाहरूलाई भिआइए गर्यो र धेरैजनालाई क्यान्सर छ कि छैन भनेर पत्ता लाग्यो, त्यो स्क्रिनिङ हो। त्यसमा उनीहरूमा साइन एन्ड सिम्टम देखेको थिएन, तर पनि हामीले स्क्रिनिङ गरेर धेरैजनालाई पत्ता लगाउन सक्छौँ। त्यस्तै ट्युबरक्लोसिसको लागि हामी मन्टुक्स टेस्ट गर्न सक्छौँ अथवा खकार सङ्कलन गरेर स्पुटम माइक्रोस्कोपिक पनि गर्छौँ। यो सबै स्क्रिनिङ टेस्टले गर्दा कुन केसेस पत्ता लाग्छ भने हिडन पोर्सन अथवा सबमर्ज्ड पोर्सन पत्ता लाग्छ। अनि अघि मैले भने वाटरले के रिप्रेजेन्ट गर्छ भने हेल्दी पपुलेसन अथवा कम्युनिटी पपुलेसनलाई वाटरले रिप्रेजेन्ट गर्छ। यो हो कन्सेप्ट आइसबर्ग फिनोमिननको। यो एकदमै इम्पोर्टेन्ट छ। यो हाम्रो एज अ कम्युनिटीमा धेरैजनाले डिजिज छ तर हामीलाई थाहै हुँदैन, किनभने उनीहरूमा केस साइन एन्ड सिम्टम देखा पर्दैन। किन देखा पर्दैन भने यो त्यो डिजिजहरूले आइसबर्ग फिनोमिनन फलो गर्छ। थोरै मात्रै 10%मा केस साइन एन्ड सिम्टम देखा पर्छ तर 90%मा देखा पर्दैन। त्यसैले त्यो डिजिजहरूले पत्ता लगाउन सकियो भने हामीले सुरुमै उपचार गर्न सक्छौँ, सजिलै उपचार गर्न सक्छौँ अनि फर्दर प्रोग्रेस हुनबाट मोर्ट्यालिटीहरू हामी रिड्युस गर्न सक्छौँ। त्यसैले यो आइसबर्ग फिनोमिननको एकदम धेरै इम्पोर्टेन्ट छ हाम्रो पब्लिक हेल्थमा, स्पेसली पब्लिक हेल्थमा एकदमै इम्पोर्टेन्ट छ। र कस्तो कस्तो डिजिजहरूले आइसबर्ग फिनोमिनन फलो गर्छ भने नन कम्युनिकेबल डिजिज, यो एकदमै इम्पोर्टेन्ट नन कम्युनिकेबल डिजिजहरू जस्तै hypertension, rule of half हामीले पढेको होला। रुल अफ हाफ केसँग रिलेटेड छ भने यो पनि एक तरिकाले आइसबर्ग फिनोमिननसँग रिलेटेड छ। जस्तै अब 100 जनामा डिजिज छ भने 90 जनालाई मात्रै साइन एन्ड सिम्टम देखा पर्छ, 90 जनालाई मात्रै साइन एन्ड सिम्टम देखा पर्छ भने 90 जना, सरी 100 जनामा छ भने 50 जनालाई देखा पर्छ। 50 जना त हिडन भयो नि त, तर डिजिज छ तर पनि देखा पर्दैन किनभने साइन एन्ड सिम्टम नै हुँदैन र उनीहरूले जाँदैन डक्टर कहाँ, तर डिजिज स्लोली प्रोग्रेस भइरहेको हुन्छ अनि पछि पछि गएर एकदमै रिस्क फ्याक्टर बढ्यो भने स्ट्रोकमा जान्छ पेसेन्ट, स्ट्रोकमा गएर एकदमै डेथ नै हुन्छ, त्यस्तोहरू पनि कन्डिसन आउँछ कहिलेकाहीँ। त्यसैले नन कम्युनिकेबल डिजिजहरू हाइपरटेन्सन, डायबिटिज मेलाइटस, त्यसपछि यो क्यान्सरहरू, के भन्छ अरे क्यान्सरहरू, यो सबैहरूले आइसबर्ग फिनोमिननलाई फलो गर्छ। त्यस्तै क्यान्सर भयो, protein energy malnutrition, micronutrient deficiency हुन्छ अनि मालन्युट्रिसनको केसेसहरूमा सजिलै देखा पर्दैन तर भित्रभित्रै डिजिज प्रोग्रेस भइरहेको हुन्छ। त्यस्तै ट्युबरकुलोसिस पनि हो। ट्युबरकुलोसिस हाम्रो लङमा गएर बस्छ, डिजिज प्रोग्रेस स्लोली भइरहेको हुन्छ तर साइन एन्ड सिम्टम देखा नपरेकोले पनि यो आइसबर्ग फिनोमिनन फलो गर्छ, किनभने ट्युबरक्लोसिसको इन्क्युबेसन पिरियड पनि धेरै हुन्छ। त्यस्तै एचआइभीको विन्डो पिरियडले गर्दा पनि आइसबर्ग फिनोमिनन फलो गर्छ, साइन एन्ड सिम्टम देखा पर्दैन सजिलै, अनि योहरूले आइसबर्ग फिनोमिनन फलो गर्ने हो। तर कुन कुनले फलो गर्दैन, यो क्वेसन यो एमसिक्यूको लागि हो। कुन कुनले फलो गर्दैन भने मिजल्सले फलो गर्दैन, किनभने यसको इन्क्युबेसन पिरियड एकदमै थोरै छ, डिजिज आयो भने सजिलै देखा परिहाल्छ मिजल्स। त्यस्तै रुबेला, पर्ट्युसिस, यो जेनरली भाइरल डिजिजहरू। अनि ऱ्याबिज पनि पर्यो, ऱ्याबिजको पनि इन्क्युबेसन पिरियड त ठिकै हुन्छ तर यो हाइली फ्याटल हुन्छ नि त, जसकोमा भयो भने त्यो मर्ने नै हो, अनि त्यो मर्ने नै हो भने त साइन एन्ड सिम्टम देखा परिहाल्छ, त्यसैले आइसबर्ग फिनोमिननको त्यसमा रोल नै छैन। त्यस्तै टिटानस पनि 100% फ्याटल हो, ऱ्याबिज पनि हो, तर ऱ्याबिज दुवैमा कुन बेसी फ्याटल हो भने rabies is more fatal than tetanus. ऱ्याबिजमा confirm death हुन्छ, टिटानसलाई अलिक प्रिभेन्ट गर्न सकिन्छ मेडिसिनहरूले गर्दा। यही नै हो आइसबर्ग फिनोमिननको बारेमा। सिम्पलमा भन्नुपर्दा आइसबर्गलाई डिजिजलाई आइसबर्गसँग कम्पेयर गर्ने हो, जसमा भिजिबल केसेस हुन्छ, नन इन्भिजिबल केसेस हुन्छ। भिजिबल केस थोरै हुन्छ जसलाई हामी सजिलै ट्रिट गर्छौँ, तर इन्भिजिबल केसेसहरू पछि गएर प्रोग्रेस भएर डिजिजहरू लाउँछ अनि पछि गएर गाह्रो हुने हुन्छ। त्यसैले यो आइसबर्ग फिनोमिननको हाम्रो एपिडेमियोलोजीमा एकदम धेरै इम्पोर्टेन्ट छ। ल, यति नै थियो।